हेलो सेवारो एन्ड नमस्ते, welcome back to my another video after long time है। अनि it's me Dilusha Limbu from Taplejung. अनि चाहिँ अहिले चाहिँ म के भन्छ साउथ कोरियामा छु, कुल्ली भिजामा होइन। अनि आजको दिन चाहिँ मेरो कस्तो झ्याउ लाग्दो भइरहेछ। अघि नै काममा आएको तर पत्ताहरू एउटै राम्रो पनि छैन होइन। अनि कति भएको थियो भिडियो नभएको अनि बनाएको, किनभने मेरो जहिले यहीमा हो नि त काम। अनि त्यही भएर तपाईँहरूलाई पनि यही काम हेर्दा हेर्दा कस्तो झ्याउ लाग्छ होला जस्तो लाग्छ नि त। अनि त्यही भएर मैले बनाएकै थिइनँ। अनि आज चाहिँ मलाई नै झ्याउ लाग्यो, त्यही भएर बनाइदिएको। मलाई जोस जाँगर चल्यो भनौँ न त, पत्ता टिप्नु जोस जाँगर नचलिसकेपछि मलाई भिडियो बनाउनु जोस जाँगर चल्यो, त्यसैले म अहिले भिडियो बनाइरहेको छु। ल हेर्नुहोस्, अब पहिला पहिला हेर्नु भने मेरो युट्युब फ्यामिलीहरूलाई त सबैलाई थाहा छँदैछ क्या मेरो के हुन्छ कसो हुन्छ भन्ने। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ welcome, अनि त्यहाँदेखि सब्सक्राइब गर्नु नभुल्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला के कस्तो हुन्छ होइन। ल अब म देखाउँछु ल मेरो साथीहरू कता कता काम गरिरहेछ, मेरो काम के हो कस्तो हो भनेर नयाँ हुने साथीहरूलाई चाहिँ ल हेर्नुहोस्। त्यहाँनिर छ मेरो नेपाली साथी काभ्रे पलाञ्चोक तामाङनी हो। अनि यही हो हाम्रो चाहिँ काम गर्ने ठाउँ चाहिँ गाइस, यस्तो छ है। अनि त्यो पर चाहिँ दुईजना चाहिँ कम्बोडियन हो, अनि यो एउटा हो, अनि ऊ पर छ होइन। अनि हाम्रो काम चाहिँ यही हो, यही पत्ता टिप्ने हो क्या। तर लास्टै बिग्रेको छ यी यस्तो भएकोहरू चाहिँ टिप्नै मिल्दैन नि त, फाल्नुपर्ने हुन्छ। अनि प्रत्येक बोटमा यस्तो यस्तो छ नि त, अनि त्यही भएर फाल्नुपर्ने भइरहेको छ। त्यही भएर यसरी गर्दै यहाँ केही राम्रो छैन। अनि यो चाहिँ तपाईँहरूलाई थाहा छैन भने चाहिँ यो चाहिँ हाम्रो कोरियाको BMW, हामीले कुदाउने BMW चाहिँ यही हो गाइज है। अनि त्यहाँदेखि यस्तै छ। अब ल let's see, म काम गर्छु अनि तपाईँहरूलाई भरे के हुन्छ कसो हुन्छ म सबै देखाउने छु। Stay tune guys. अनि अहिले चाहिँ 9 बजिरहेको छ नि त। अनि यस्तो छ, यस्तो हिँड्न पनि मिलेको छैन हो। यो चाहिँ यता यहाँ खोल्नुपर्छ क्या, यसरी घुमिरहेको छ देख्नुभयो। अनि यो चाहिँ गर्मी हुँदाखेरि खोल्नुपर्छ है। अनि मेरो साथीले चाहिँ आज हामीलाई चौचौ ल्याइदिनु भएछ रेशमा तामाङज्यूले। ला हो र, हेलो रेशमा। ला तलै पसेको छ, के भयो थियो र पोखायो?
उही कार्टुनमा हालेर लिएर आएको नि, यहाँ हालेको थिएँ एकछिन
ए हो। ल गाइज, अब यहाँ फेरि हामी पानी हाल्छौँ है, किनभने थोरै मात्रै छ रामेन खाने। ल गाइज, म पानी हाल्नु गएको साउकोमा अब गाइज होइन। अनि यस्तो यो टोपी चाहिँ निकाल्नु चाहिँ नहुने हो, तर पनि के भन्छ यस्तो अनुहार हुँदै दागहरू आउँछ हौ। छ्या, के भएको यो घामले नराम्रै बनाइदिन्छ यार। कोरिया र कोरियाको स्किन त होइन, नेपालको भन्दा गोबर बनाइदिन्छ, गोबर। मान्छेहरूले रातभरि स्किन केयर गर्दाखेरि पनि हुँदैन, दाग आइसक्यो दाग यहाँ। अनि साथीले छौचो ल्याइदियो होइन। अनि अब खाने रामेन। यो चाहिँ साहुले हामीलाई प्रोभाइड गरेको हो खास चाहिँ, तर के गर्नु प्रोभाइड गरेर दिन्छ, गाली गर्छ एक भारी, खाएको र नखाएको एउटै बनाइदिन्छ। ला कसरी देखाउनु, तर पहिला सुप खान्छु ल। जाडो महिनामा चाहिँ यस्तो, जाडो महिनामा पनि दिएको थियो, अनि गर्मी महिना पनि अहिले दिएकै छ। गर्मी महिना स्टार्ट भयो नि त। काम ओभर राम्रो भएको, पत्ता राम्रो भएको त हामी खाँदैन थियौँ क्या, टिप्थ्यौँ नि त। पत्ता राम्रो छैन, ठग्नु त पर्यो। ठग्नु पर्यो भन्दा पनि 15-15 मिनट त हामीलाई खानु दिन्छ, तर धेरै बेर खाएर नबस भन्छ क्या। यस्तो छ गाइज हाम्रो कोरियाको। यहीँ बारीमै खानुपर्छ, भात मात्रै खानु रुममा जानुपर्छ, भरे त्यो पनि देखाउँछु। अब 9 बजे चाहिँ बोरा एक्सचेन्ज गर्छ, 11 बजे बोरा एक्सचेन्ज गर्छ, अनि 12 बजे एक्सचेन्ज, 3 बजे, अनि एकैचोटि नाइटमा हो क्या एक्सचेन्ज भनेको। अनि ल उसको दाइ हुनुहुन्छ क्या, हो त्यो दाइले, उयो दाइले चाहिँ एक्सचेन्ज गर्नुहुन्छ क्या बोराहरू, तर बेलुका चाहिँ हामी आफैले गर्नुपर्छ, अहिले चाहिँ दाइले गर्नुहुन्छ। Is from Laos. यो दाइ क्या आउँदाखेरि कति मोटो हुनुहुन्थ्यो कि सिजनल भिजामा आउनुभएको, भाषा त्यति जान्नुहुन्न होइन, अनि कति मोटो हुनुहुन्थ्यो बिचरा, काम गर्दा गर्दा घटिसक्नु भयो। म त घट्दिनँ त हौ कहिले पनि, कति डाइटिङ गर्छु कि। यो रामेनहरू मैले चाउचाउहरू नखाएको एक हप्ताभन्दा बेसी भइसक्यो, घट्छु कि भनेको 1 केजी पनि घटेको छुइनँ हौ। भात पनि थोरै थोरै खान्छु, त्यही पनि घट्दिनँ गाइज। के हो यस्तो, के हो? जनता जान्न चाहन्छन् भन्दा नि मै जान्न चाहन्छु। पत्ताको हालतहरू यस्तो छ कि यस्तो छ, यस्तो फाल्नुपर्छ, यो दुलो भएको छ, एउटै राम्रो छैन। कसले गर्छ यस्तो काम? 16 कार्टन बेसीको पुऱ्याउनु पर्छ, नपुगेपछि के गर्नु त? कसले गर्छ मरिहत्ते? आज नपुऱ्याए भोलि राम्रोमा पुऱ्याउने हो नि होइन गाइज? दाइले बोरा लिन आउनु भएको मेरो, अब बोरा दिइ पठाउनु पर्छ है ल। खाना खाँदै यस्तै हो, पैसाको बोरा हो गाइज। दाइले बोकेर लानुहुन्छ, अनि फेरि यो एक्सचेन्ज भयो, यो बोरा फेरि भराउनु पर्ने हुन्छ। पत्ताले भराउँदा नि भयो होइन, अनि बिग्रेको पत्ताले भराउँदा नि भयो क्या, भराउनु चाहिँ भराउनु पर्यो है गाइज। त्यस्तै हो, अब के भन्नु र जिन्दगी गोरेटोमा। ल अब अहिले एकछिनबाट म चाउचाउ खान्छु, अनिदेखि अहिले एकछिनबाट फेरि म भिडियो बनाउँछु, हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मेरो भिडियो हेरिरहनुहोला। गाइज मेरो चाहिँ फोन समात्ने मान्छे भएन भने मैले चाहिँ मेरो कुर्सीमा पानीको बोतल राखेर मैले फोन अड्याएको छु होइन। अनि हामी चाहिँ कसरी टिप्नुपर्छ भनेर देखाउँछु ल तपाईँहरूलाई। अब यस्तो यो मुनि मुनिकोहरू चाहिँ झार्नुपर्छ कि, यसरी देखिँदैन कि क्या हो। ल गाइज म टिपेर देखाउनु गइरहेको छु तपाईँहरूलाई। भाँची गयो, यस्तोहरू चाहिँ फाल्नुपर्छ है, फेरि बिक्री हुन्छ त्यो पनि। तपाईँहरूले देख्नु भएन। गाइज अनि हाम्रो चाहिँ होइन 1 बजे 12 बजे खाना खाने टाइम हो होइन। अनि आएँ, अनि प्याकिङ गर्ने ठाउँमा बोरा राखेँ, अनि आएर चाहिँ अनि त्यहाँदेखि खानासाना खायौँ। अनि अहिले चाहिँ हामी रेस्ट टाइम हो, 1 घन्टा हो, 1 बजेसम्म होइन। अरू बेला चाहिँ कसम भनेको टिप्ने भएको भए चाहिँ हामी यतिखेर बस्न नै पाउँदैन थियौँ, गइसक्थ्यौँ होइन। अनि अहिले चाहिँ पत्ता नराम्रो भएको बेला चाहिँ हामी पनि चिल हो, हामीलाई पनि बेसी पुऱ्याइराख्नुपर्छ भन्ने छैन, सबलाई पनि थाहा भइहाल्छ पत्ता बिग्रेको छ भनेर होइन। अनि यहाँ छ हाम्रो तामाङनी, के छ
एकदम बिन्दास, आज छिटो जानु पर्यो।
साथीकै टिकटक हेरेर बसिरहेछ, मेरै टिकटक हेरेर बसिरहेछ है। अनि यहाँ चाहिँ हाम्रो मकै छ, यहाँ खाऊ है सोल्टिनी डार्लिङ। ल गाइज अब 1 बजे हामी काममा जान्छौँ, अनिदेखि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला गाइज। सबैजना ड्युटी हिँडिसक्यो, उपर एउटा कुद्दैछ ड्युटी। अब 1 बज्यो नि त गाइज। ओपा हेलो हेलो, स्याउ अड्क्यो अरे एउटाको दाँत। यही हो अब गाइज, तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो कम्पनी यही हो। यता साउको रुम हो, यता प्याकिङ रुम हो, अनि यता पुरा हामी बस्ने हो। अनि गाइज यहाँ चाहिँ सिलामको पत्ता हो। ला मैले बोरा हाँस्दैछ दाइ पुरा होइन गाइज। अनि मेरो चाहिँ यहाँ बोरा छ, यहाँ बोरा अब के गर्नु हौ, बोकेर जानु पर्यो। एउटा हेलो हेलो। अनिदेखि अब हामी जाँदैछौँ गाइज। एउटाको मासु अड्किँदैन, स्याउ अड्क्यो अरे।
हो कि अर्को
अनि यहाँ इस्लामको पत्ता, यहाँ चाहिँ फेरि लास्ट बब्बाल दामी छ गाइज होइन। अब के गर्नु, अब यता लामो त अर्को ल्याइन त, दुई दुईवटा बोरा ल्याएछ केटीहरूले चाहिँ। को हो अघि आएर, आमामामा एउटा केटी त अघि आएर बसिरहेको रहेछ होइन। अनि आयो झोला र कुन्टी यता र उता। कस्तो क्या यहाँ अलर्ट आइरहेछ नि त, अस्ति आगलागी भएर कति क्षतिपूर्ति क्षतिहरू भयो नि त, अनि त्यही भएर के भन्छ अलर्ट मेसेजहरू आइरहेको छ नि त। अनि आज चाहिँ हामी यो के भन्छ जुस लिएर आएको छौँ, अनारको जुस होइन, किनभने अरू बेला त हामी त्यस्तो टाइम स्पेन्ड गर्नु पाइँदैन नि त। अनि आज चाहिँ काम छैन त्यति बेसी, आज त मोज गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ, त्यो भन्न चाहिँ भन्दिनँ, टिप्नु नि मिल्छ।
अल्छी लाग्यो, 5 घन्टा यतिकै बिताइदिने हो।
हो एउटा चाहिँ फेरि उसको गाडी पनि BMW पनि फुटाइसकेको छ गाडी, जो चाहिँ यहीँ रहन्छ, उसको यहाँनिर छ नि त गर्ने टाइम ए गर्ने काम। अनि यहाँ उहाँ म्यामको चाहिँ त्यहाँनिर हो होइन, अनि मेरो चाहिँ अलिक परतिरसम्म हो। निन्द्रा लागिरहेछ, यो 1 घन्टा पनि रेस्ट टाइम पनि कति छिटो बिति गएको हो गाइज। अब आइयो यहाँनिर, अब पन्जा सन्जा लाएर काम गर्नुपर्छ गाइज। ल र एउटा चाहिँ हाँस्दैछ पर गाइज। अब हामी काम गर्छौँ होइन, यो टोपी चाहिँ छोड्नु हुँदैन, यो टोपी त मेरो जिन्दगी हो। ल अब काम गर्ने, निन्द्रा लागिरहेछ, काम गर्नु त मन लाग्दैन नि गाइज, के गर्नु, काम नगरी माम छैन। हाँ कहाँ तिमीले टिपेको होला नि, थाहा भएन मलाई त्यसो भए। ल गाइज अब भरे भिडियो के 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 गर्छु देखाउँदै जान्छु। अब 1 घन्टा पछाडि त पानी पर्छ भनिरहेछ यार, झ्याउ लाग्छ झ्याउ। लास्ट प्याकिङ हो गाइज होइन। अनि यो चाहिँ हाम्रो के भन्छ पैसाको बोरा, it's call पैसाको बोरा। अनि it is my name Usha, my name is Dilusha but they are call me Usha, call me Usha. मलाई चाहिँ थाहा भएन क्या, दिलुसा भन्नुहुन्छ जानेर उषा उषा भन्नुहुन्छ। सो that is. अनि त्यसो चाहिँ अब के लाउनु पर्छ कि हामीले, पछि चाहिँ म देखाउँछु। यसरी यो बाँधेको उसको चाहिँ पैसा फाल्टै आउँछ होइन। अनि यसको नि फेरि केजीको 4000 5000 रुपियाँ आउँछ क्या पैसा फाल्टै। प्लास्टिकमा राख्नुपर्छ यसको चाहिँ। ए केजीको 4-5 हजार होइन, सरी मैले बिर्सेँ, 4 केजीको चाहिँ 5000, न त दाम हुँदा अरे 8000, न 1000 पनि आउनु, ए के भन्छ 10,000 पनि आउनु सक्छ क्या। गाइस मैले चाहिँ 2 प्याकेट प्याकिङ गरिसकेँ होइन। अनि अब 2 प्याकेट ए के अरे अब यो यति प्याकेट प्याक गर्नु बाँकी छ। म कसरी गर्छु हेर्नु होला। पहिला पहिला मेरो युट्युब फ्यामिली मतलब युट्युबमा हेर्नुहुने सबैजनालाई चाहिँ थाहा छ, अहिले नयाँ आउनेहरूलाई चाहिँ थाहा हुँदैन नि त, त्यही भएर म देखाउनु गइरहेको छु। कार्टुन बनाउनु पर्छ होइन। अब त्यहाँदेखि अब के गर्नु, फोन समात्ने मान्छे छैन। अनि यसरी लायो। अनि यो चाहिँ हामीले चाहिँ के भन्छ प्याकिङ गर्नुभन्दा अगाडि चाहिँ पानीहरूले भिजाएको हुनुपर्छ है। अनि यसरी राख्यो होइन, हातमा समात्यो। अनि यहाँनिर चाहिँ अब यसरी मिलेको थिएन भने चाहिँ यसरी राख्नुपर्ने हुन्छ। मेरो साथी आयो अर्को देशको, म देखाइदिन्छु। यस्तो राम्री राम्रीहरू छ, हामी चाहिँ नराम्रै छौँ क्या। Say hello hello Cambodia from Nepal, Nepal, Nepal Saram, Nepal Saram.
Hello. Nepal. नमस्ते।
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 अनि हेर्छ? कार्टुनमा चाहिँ गाइस 50वटा हुन्छ, अनि यो एक मुठामा चाहिँ 20वटा हुन्छ।
혼자 아니에요. 혼자 아니에요.
म
혼자 말이에요. 혼자 혼자.
ब्लग, युट्युब ब्लग यसरी थिच्ने गाइज, यसरी राख्नुपर्छ। अनि यसरी प्लास्टिकले प्याक गर्नुपर्छ। यसरी गर। यो हाम्रो उब्रेको कार्टुनमा चाहिँ होइन गाइस, यहाँ आफ्नो यसरी नाम लेख्नुपर्छ क्या, उषा होइन। अनि त्यहाँदेखि मेरो कतिवटा उब्रेको छ भने 22वटा उब्रेको छ। अनि यसरी लेख्नुपर्छ यो उषा अनि 22वटा होइन। ओइ छोसीमे यस्तो राख्नुपर्छ। पैसा हो पैसा, यहाँ त पत्ताको नि पैसा आउँछ, पत्ताको बिग्रेको पत्ताको नि पैसा आउँछ गाइस। अनि ला माछा होला। अनि यो कार्टुनमा अब आफ्नो नाम लेख्नुपर्ने हुन्छ गाइस। मेरो नाम चाहिँ उषा। यो चाहिँ किन लेख्नु लागेको हो भने पैसाहरू कहिलेकाहीँ पत्ताहरू बिग्रेको हुन्छ, कसैले नराम्रो टिपेको हुन्छ, कसैले के भन्छ थोरै टिपेको हुन्छ, त्यसमा कसले टिपेछ भनेर खोलेर हेरेर ठ्याक्कै यो नाम पत्ता लगाउँछ। त्यहाँदेखि गालीको बर्सात हुन्छ, बर्सात। अनि आज कति गते हो? 12 गते हो। 12 गते पनि डेट पनि लेख्नुपर्छ, 12 तारिक। अनि गाइस अब यसरी क्या यो सबै हामीले टिपेकोहरू हो नि त, अनि राख्नुपर्छ क्या, लगेर उतापर लगेर राख्नुपर्छ। ओइ छन्ना ओइ अप्सरो छारी खेल्छ न ठाउँ नै रहेन सब भुइँमै राखिदियो गाइस, त्यही भएर खेल्छ न। अब उब्रेकोहरू सबैले यसरी नै कार्टुनमा राख्छ। अनि यहाँ फोन राखेको थिएँ क्या गाइस, मेरो चाहिँ उयो नभएर, स्ट्यान्ड नभएर। अनि यहाँ हाम्रो चाहिँ उयो हुन्छ 1 2, आज 12 तारिक होइन, 12 तारिक मैले कति टिपेँ अहिले 3 कार्टन टिपेँ भने चाहिँ अरू बेला चाहिँ 20 15 18 18 यस्तो यस्तो टिपिन्थ्यो भने आज चाहिँ थोरै टिपेको छ, किनभने हाम्रो पत्ता छैन नि त। ठिकै छ यसरी। अनि यो हाम्रो ओभर ओटी गरेकोहरू हो क्या, यिनीहरू चाहिँ यसरी लेख्नुपर्छ। तर आज त ओटी छैन। 5 6 7 8 8 कार्टन होइन त। अनि अब जाने हो हामी रुम। अब हामी यहाँ केटीले चाहिँ प्याकिङ गर्दैछ, अब रुम जाने हो। आफ्नो बोरा चाहिँ लानुपर्छ, किनभने भोलि त यही बोरा बोकेर आउनुपर्छ पैसा टिप्नु। Bye bye. अनि यहाँ बाहिर चाहिँ यस्तो रात परिसकेको छ गाइज, होइन त। ल पानीको बोतल त झन्डै यहीँ बिर्सेको। पानी चाहिँ खानुपर्छ है गाइज जिन्दगीको गोरेटोमा, किनभने यस्तो हामी कति घन्टा काम गर्छौँ नि त, अनि गर्मी हुन्छ, पानी पनि खानुपर्छ, पसिनाबाट पानीहरू सबै निस्केर जान्छ। आफ्नो स्वास्थ्यको ख्याल चाहिँ परदेशमा हुने या स्वदेशमा हुने सबैले ख्याल गर्नुपर्छ है गाइज। आज चाहिँ हल्का हल्का पानी परिरहेको छ। अनि यो चाहिँ हाम्रो हामी बस्ने ठाउँ हो है, धेरै टाढा छैन हाम्रो चाहिँ बस्ने ठाउँ। केटीहरूले बत्ती नै बालेको छैन यार। अनि यस्तो छ हाम्रो बस्ने ठाउँ चाहिँ गाइस, देख्नुभयो भने हाम्रो फेरि बाथरुम फेरि खतरा छ। यो थुन्यो होइन, अनि यतापट्टिको यो ढोका थुन्यो, अनि हाम्रो चाहिँ यही हो बाथरुम गाइस। ल अब चाहिँ म जुत्ता सुत्ता खोल्छु। अनि आज चाहिँ मेरै खाना पकाउने टर्न हो, साथीको खाना पकाउने चाहिँ टर्न होइन। उसको चाहिँ रुमहरू सफा गर्ने, रुमहरू मिलाउने हो। तर उसले त अघि मिलाइसक्यो होला, मभन्दा अलिकति छिट्टै आएको हो नि त आज। म चाहिँ अलिकति ढिलो, मेरो पत्ताहरू अलिक ठुल्ठुलो थियो र टिपेको थिइनँ होइन। साथी त आएर बनिनु थालिसकेछ। के छ हौ गाइज?
एकदम ठिक छ।
एकदम ठिक छ। अनि गाइज अब हाम्रो यो लथालिङ्गै जिन्दगीको यस्तो हो, हाम्रो के भन्छ
बेसमै बस्नु त।
होइन उयो गरेको हो क्या, ठुल्ठुलो पत्ता टिपेको थिएँ त्यही भएर। अनि अब भोलि त्यो के भन्छ सानो सानो पत्ता गर्नुपर्छ नि त। अनि यहाँ हेर्नु गाइज, अब हाम्रो भनेको बिजी हो काम भनेको, हामी कति बजी आउँछौँ, 6:30 बजेसम्म 7 बजीसम्म काम गर्छौँ होइन। अनि ढिलो आउँछौँ अनि हामी यो रुम सफा गर्नु चाहिँ पुरै रुम सफा गर्नुको लागि चाहिँ हामीलाई छुट्टी नै बस्नुपर्छ होइन। अनि त्यही भएर केही सफा छैन, लत्थालिङ्गै छ। यहाँ पनि ऐना छ। इस यस्तो छ हाम्रो जिन्दगी, के हो यस्तो ताँदै तकदैवाला ड्रेस छ त। अनि यता नि ऐना छ। अनि हाम्रो रुम चाहिँ यस्तै छ है गाइज। उफ यहाँ सुटकेसहरू छ, यताउता छ। मेरो साथी चाहिँ नेपाल जानु लागेको छ मलाई छोडेर है। नयाँ बेहुली हो, वैशाखको बेहुली हो है होइन त। सबैलाई के भन्छ ह्याप्पी म्यारिड लाइफ अनि कङ्ग्रेचुलेसन भनेर लेखिदिनु होला। अनि यो चाहिँ हाम्रो किचन हो है, तर यस्तो लाथालिङ्गै छ। अहिले म सरसफाइ गर्छु। अनि यहाँ आलु प्याज है, यहाँ फ्रिज छ, यस्तो त्यस्तो छ। यहाँनिर जुठा भाँडा एक भाँडा छ। अब म खाना बनाउँछु गाइज। म आज के खाना सब्जी बनाउँदैछु हेर्दै गर्नु होला। हेलो गाइज, अनि मैले चाहिँ आएर खाना सब्जी बनाइसकेँ होइन। अनि त्यहाँदेखि हामी चाहिँ खानु बसिसक्यौँ। म चाहिँ हातले खान्छु है, पहिला पहिला चाहिँ म पनि चम्चीले नै खान्थेँ, आजभोलि चाहिँ हातले खान थालेको छु। अनि अब हाम्रो खानेकुरा देखाउँछु है मैले बनाएको। यो चाहिँ अन्डा, अनि यो के भन्छ तिते करेला, अनि यो चाहिँ जाँतेको तरकारी। जाँतेको तरकारी अगाडि नै थियो रहेछ, मैले देखिनँ नि त फ्रिजमा। अनि सब्जी र अन्डा बनाइहालेँ, तर पनि कहाँ खानु छोड्नु। अनि दाल। ल गाइज अब खाने हो, यस्तो मिठो भएको छ।
ढिला सरलाई दिबे।
अन्त मेरो साथी के बोल्दैछ तामाङ भाषामा होइन, फोनमा हेर्दैछ। अनि हामीले यहाँ भात खाने। अनि गाइज हामी चाहिँ कोरियामा कसै कसैकोमा चाहिँ बेड प्रोभाइड गरेको हुन्छ, अनि न त चाहिँ हाम्रो चाहिँ बेड प्रोभाइड गरेको छैन। सो हामी चाहिँ यहीँ भुइँमै सुत्छौँ होइन। ल गाइज अब केही छैन, भात खान्छु। अनि अब नुहाइसकेको हो, नुहाइधुवाइ गरिसकेको हो, मुख पनि धोइसकेको छु, ब्रस गर्नु मात्रै बाँकी हुन्छ। ब्रस गर्छु अनि त्यहाँदेखि एकछिन फोन त चलाउनु पऱ्यो, फोन देउतालाई त यसो ढोग्नै पऱ्यो होइन। अनि फोन हेर्छु, अनि त्यहाँदेखि सुत्ने। त्यसैले मेरो अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद तपाईँहरू सबैजनालाई। अनि के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला होइन। अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला मेनली। अनि त्यहाँदेखि के भन्छ त्यो घन्टी पनि टिङ्गै बजाइदिनु होला है। अनि आजलाई चाहिँ यति नै। स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मेरो भिडियो हेर्दै रहनु होला। Bye bye.